साथीहरू, आजको भिडियो अन्तर्गत रहेर एसआइपी पेमेन्ट कसरी गर्ने, एनआइएमबी सहभागिता म्युचुअल फन्डको तपाईहरुले एसआइपी गरिराख्नु भएको छ भने कसरी गर्ने आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। आजको एसआइपी भोलिको भिआइपी भने जस्तै तपाईले पनि केही तपाईले बचेको रकम जे जति भए पनि तपाईले एसआइपी गरिराख्नु भएको छ भने अब एसआइपी तपाईले महिनै पछि कसरी गर्ने भन्ने विषयमा आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, ताकि तपाईलाई यो भिडियो चाहिँ एक दिन काम लाग्न सक्छ। त्यसैले गर्दा सब्स्क्राइब भने गरिदिइहाल्नुहोस्। अनि आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई एनआइएमबी सहभागिता म्युचुअल फन्डको एसआइपी पेमेन्ट कसरी गर्ने यो विषयमा सिकाउन गइरहेको छु। कृपया भिडियो सुरु गरौँ। म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। साथीहरू, यहाँनिर म गुगल क्रोममा आइसकेको छु। सिम्पली तपाईहरुले सर्चमा चाहिँ यहाँनिर तपाईहरुले एनआइएमबी यो दाब्नु हो भने यहाँनिर आइहाल्छ एनआइएमबी। यहाँनिर देख्न सक्नुहुन्छ म्युचुअल फन्ड लगइन पेज भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अनि त्यसपछि इन्डेक्स म्युचुअल फन्ड पनि भनेको छ। यहाँनिर अलि तलतिर देख्न सक्नुहुन्छ म्युचुअल फन्ड एसआइपी रजिस्टर भनेको छ। अब सिम्पली हामीले के गर्दैछौँ त भन्दा एसआइपी पेमेन्ट गर्दैछौँ है त। सिम्पली तपाईहरुले म्युचुअल फन्ड लगइन पेजमा क्लिक गर्नुहोला। यहाँनिर म क्लिक गर्दैछु। गरिसके पश्चात यस्तो खाले इन्टरफेस खुल्छ। अब जसले पासवर्ड बिर्सिनु भएको छ र तपाईको आइडी हालेर खोल्दिन भने तपाईहरुले एसआइपी पेमेन्ट यहाँबाट गर्न सक्नुहुनेछ है। त्यस्तो साथीहरूले यहाँबाट गर्नुहोला। यहाँनिर क्लिक गर्नुहोला। गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ एसआइपी पेमेन्ट भनेको छ। यसमा दाब्नुभयो भने यहाँबाट तपाईहरुले यहाँनिर आफ्नो बिओआइडी नम्बर हालेर सिम्पली पेमेन्ट गर्न सक्नुहुनेछ है त। अब मैले मेरो अलरेडी आइडी छ, म त्यो आइडी लगइन गरेरै तपाईहरुलाई यहाँनिर देखाउँछु। यसरी आइडी लगइन गर्नुहोला तपाईहरुले। यहाँनिर मैले मेरो आइडी हालिसकेँ, यहाँनिर खोलिसकेको छ। यहाँनिर तपाईहरुले यो तीनवटा धर्कामा दाब्नुहोला। यहाँनिर दाबिसके पश्चात साथीहरू यहाँनिर धेरै खाले यस्तो उहरू देखाइरहेको छ। सिम्पली तपाईहरुले यहाँनिर एसआइपीमा दाब्नुहोला। एसआइपीमा दाबिसके पश्चात साथीहरू यहाँनिर देखाइरहेको छ SIP details, SIP payment, SIP statement। यहाँनिर हामीले एसआइपी पेमेन्ट गर्ने हो, त्यो भएको हुनाले एसआइपी पेमेन्टमा दाबौँ है त। यसमा दाबिसके पश्चात यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स खुल्छ। यहाँनिर मैले थोरै ब्लर गरेको छु। सो त्यो भएको हुनाले अब सिम्पली तपाईले कति महिनाको हो तपाईको यहाँनिर तपाईहरुले आई एग्रीमा क्लिक गरिदिनु। गरिसके पश्चात तपाईहरुले सिम्पली यहाँनिर पर्चेस गरिदिनु होला। गरिसके पश्चात यहाँनिर तपाईहरुले आफ्नो जुन पिनकोड राख्नु भएको छ त्यो पिनकोडलाई हानिदिनु होला। मैले यहाँनिर मेरो पिनकोड हाने। यहाँनिर ट्रान्जेक्सन भेरिफाई भइसकेको छ। यहाँनिर तपाईले कुन पेमेन्ट मेथडबाट हाल्न चाहनुहुन्छ, यहाँनिर धेरै भुक्तानी विवरण भनेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ई सेवाबाट हाल्न सक्नुहुनेछ, खल्तीबाट, एनआइएमबी बैंकबाट हाल्न सक्नुहुनेछ, अनि तपाईले कनेक्ट आइपिएसबाट हाल्न सक्नुहुन्छ, आइमी पेबाट हाल्न सक्नुहुन्छ, प्रभु पेबाट हाल्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर देखाइरहेको छ नमस्ते पेबाट हाल्न सक्नुहुनेछ, बाट हाल्न सक्नुहुन्छ। सिम्पली मेरो ई सेवा, मैले ई सेवाबाट हालिरहेको हुनाले मैले ई सेवामा क्लिक गर्दैछु। ई सेवामा क्लिक गरिसकेपछि यहाँनिर पेमेन्ट टु पर्चेस भनेको छ। यहाँनिर पेमेन्ट टु पर्चेसमा क्लिक गरिदिनु होला। यहाँनिर पेमेन्ट टु पर्चेसमा क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण डिटेल्स यहाँनिर खुल्छ। खुलिसके पश्चात तपाईँहरूले सिम्पली यहाँनिर तपाईँको आफ्नो ई सेवाको मोबाइल नम्बर, पिन नम्बर हाल्दैछु। सो मैले ब्लर गरेको छु साथीहरू। यहाँनिर मैले लगइनमा क्लिक गरेँ। यहाँनिर गरिसकेपछि यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। यहाँनिर गरिसकेपछि यहाँनिर टोकन भन्ने हुन्छ। यहाँनिर तपाईँहरूलाई आफ्नो जुन टोकन यहाँनिर पठाएको हुन्छ, मैले यहाँ यसलाई पनि कपी गरेँ अनि यहाँनिर कन्फर्म पेमेन्ट भनेर देखाएको छ। यहाँनिर यसमा क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर इमेल हाल्न पनि सक्नुहुनेछ। यद्यपि इमेल हाल्नु पर्दैन, तपाईँहरूले पेमेन्टमा क्लिक गरिदिनु होला। मैले यहाँनिर क्लिक गरेँ। यहाँनिर देखाइदिएको छ साथीहरू, यहाँनिर तपाईँको सम्पूर्ण डिटेल्सहरू देखिरहेको छ। अब सिम्पली तपाईँहरूले यहाँनिर कन्फर्म गरिदिनु होला है। कन्फर्म गरेँ मैले। गरिसके पश्चात साथीहरू यहाँनिर ओके, मेरो एसआइपी पेमेन्ट सक्सेसफुल भएको छ साथीहरू। सो यहाँ गएर म फेरि भएको छ कि छैन भनेर फेरि चेक गर्छु। यहाँनिर म मेरो आइडीले लगइन गर्दैछु।
यहाँनिर मैले आइडीले लगइन गरेँ। यहाँनिर फेरि एसआइपीमा दाबेँ, त्यसपछि एसआइपी पेमेन्टमा दाबेँ। एसआइपी पेमेन्टमा दाबिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ मेरो सम्पूर्ण क्लोज भइसकेको छ है त। यस्तो तरिकाले तपाईँहरूले एनआइएमबी म्युचुअल फन्डबाट एसआइपी गर्नुभएको छ भने यो तरिकाले तपाईँहरूले आफ्नो ई सेवा अथवा तपाईँहरूले यहाँनिर पेमेन्ट देखाइरहेको छ, जुनैबाट पनि तपाईँले सजिलै आफ्नो मन्थली पेमेन्ट गर्न सक्नुहुनेछ। अझै साथीहरूले, कतिपय साथीहरूले यो चाहिँ तपाईँले एक महिनासम्म खोल्नु भएको छैन भने यहाँनिर फेरि कन्फर्म पासवर्ड, रि पासवर्ड होइन, फेरि पासवर्ड क्रिएट गर भनिरहेको हुन्छ। त्यसै गरी तपाईँहरूले अझै साथीहरूले सजिलो मैले अघि सुरुमै भने फेरि पनि सम्झाउन चाहन्छु, यहाँनिर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसके पश्चात यहाँनिर देखाइरहेको छ साथीहरू एसआइपी रजिस्टर, एसआइपी पेमेन्ट। यहाँनिर एसआइपी पेमेन्टमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरू यहाँनिर तपाईँले बिओआइडी नम्बर हाल्नुहोला। यसमा हालिसके पश्चात तपाईँ यो गर्दै भित्र जानुभयो भने तपाईँले जे जे भनेको छ त्यो अनुसारले गर्ने तपाईँहरूले एसआइपी पेमेन्ट गर्दै जान सक्नुहुनेछ है त। साथीहरू यो तरिकाले तपाईँहरूले एनआइएमबी सौभाग्य धन म्युचुअल फन्डको एसआइपी पेमेन्ट गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो, तपाईँलाई भिडियो मन परे एउटा लाइक गरिदिनु होला र नबुझेका कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, जानकारी दिनुहोला। म तपाईँहरूको कमेन्ट पनि हेरिराख्ने गर्दछु। त्यसैले गर्दा यस्तै यस्तै भिडियोहरू आवश्यक पर्ने भिडियोहरू तपाईँका आउन सक्छ। त्यसैले गर्दा एउटा सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिइहाल्नुहोला, किन भन्दा हरेक भिडियो म टेक्नोलोजी सम्बन्धीको लिएर आउने भएको हुनाले तपाईँलाई कुनै न कुनै भिडियो चाहिँ अवश्य पनि काम लाग्न सक्छ। आजको भिडियो कस्तो रह्यो, जस्तै लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला र एसआइपी पेमेन्ट तपाईँले यो तरिकाले गर्दै जानुहोला। आजको एसआइपी भोलिको भिआइपी एसआइपी पेमेन्ट गरिराख्नुहोस्। एसआइपी गरिराख्नु भएको छ भने गर्न नछोड्नुहोला र च्यानललाई भने सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.